मेरो कर्म विज्ञान, मेरो जीवन, मेरो जीवनशैली र मेरो जीवन हुनुको उद्देश्य सायद मेरो निकटतम व्यक्तिहरूले केही हदसम्म सम्झेका छन्, तर समाजका अन्य व्यक्तिहरूले अझै पनि सम्झिएका छैनन्। तथापि म सामाजिक सञ्जालहरूमा भिडियो मार्फत उहाँहरूको जीवनको बारेमा म बोलिरहेको हुँदिनँ। मेरो जीवनको लक्ष्य यो हो है भनेर म सम्झाउने प्रयत्न गरिरहेको हुन्छु र उहाँहरू भन्नुहुन्छ म तपाईँको भिडियो हेर्छु, तिम्रो भिडियो हेर्छु, तेरो भिडियो हेर्छु, तर उहाँहरूले त्यो भिडियोको उद्देश्य पुरा गरिदिइरहनु भएको छैन। यसको अर्थ मेरो भिडियो हेर्नुहोस् मैले भनिरहेको छैन। म कुन तरिकाको जीवनशैली बाँचिरहेको छु, मेरो जीवनको लक्ष्य के हो त्यो स्पष्ट पार्ने कोसिस गरिरहेको छु, ताकि तपाईहरूले जेलाई जीवन मान्नुभएको छ, जेलाई जीवनको आखिरी उचाइ मान्नुभएको छ नि, त्यो प्राप्त गर्न सायद मलाई गाह्रो थिएन यदि प्रयास गर्नु हो भने। हो, कसैले हिजो मेरो आमालाई सल्लाह दिँदै भनेछ कि तपाईँको छोरालाई घरमा किन राख्नुभएको, काहीँ जागिर खान सकेन भने कुनै प्राइभेट सपिङ मल, बिजनेस सेन्टरहरूमा, भाटभटेनीमा जागिर मिल्छ नि, त्यहाँ पैसा दिन्छ नि। यस्तो कुरा भन्दा मलाई दुःख लाग्यो। यो मेरी मम्मी भन्दै हुनुहुन्थ्यो, मेरी आमा भन्दै हुनुहुन्थ्यो। मलाई त दुःख लागेन, मलाई अनौठो लाग्यो कि म के स्पष्ट पार्न चाहन्छु भने नि, म कसैले घरमा राखेर बसेको होइन, किनभने म मेरो मर्जीले जीवन जिउनेवाला व्यक्ति हुँ। मलाई जहाँ मन लाग्छ त्यहाँ बस्न स्वतन्त्र छु, यो देशमा मात्रै होइन, यो धरामा, यदि म इच्छा गर्छु भने। किनभने मलाई थाहा छ मेरो देशभन्दा बाहिर जानुपर्छ भने पनि केवल त्यो देशका क्राइटेरियाहरू, त्यो मापदण्ड हुन्छ नि कुनै पनि देशमा जाने, ती मापदण्डहरू पुरा गरियो भने गइहालिन्छ। यसर्थ त्यसरी सल्लाह दिने व्यक्तिहरूलाई म भन्छु, म मेरा माता पिताहरूले राखेर म घरमा बस्या होइन नि। म बाहिर बस्थेँ धेरै समय, घरभन्दा बाहिर, त्यो पनि उहाँहरूले राखेर होइन नि। म मेरो इच्छाको कारण बाहिर पनि बसेँ, मेरो इच्छाको कारण म घरमा पनि छु। यो म चुनौती दिइरहेको छैन। र जो व्यक्ति जागिरलाई जीवनको अन्तिम सत्य मान्छ, जो व्यक्ति केवल धन कमाउनुलाई जीवनको सफलता मान्छ, तिनीहरूलाई म के भन्न चाहन्छु भने नि, मेरो जीवनको लक्ष्य केही और छ, केही फरक छ, केही भिन्न छ। उचाइको छ म यो भन्दिनँ, तर फरक छ, भिन्न छ, नवीन छ। हो, त्यो पथको यात्री हुँ। यसर्थ तपाईँहरू मलाई, मेरो मम्मीलाई, मेरो बुवालाई दिए जस्तो सल्लाह मलाई दिनुहोस्, उहाँहरूलाई नदिनुहोस्। किनभने उहाँहरू सानो सानो कुरामा दुःखी बन्नुहुन्छ र कोही दोस्रो व्यक्तिको कारण मेरा मातापिताहरू दुःखी होउन्, म यो चाहन्न नि त। हो, म कसैलाई गाली गरिरहेको छैन, कसैको अगाडि घमण्ड पनि प्रस्तुत गरिरहेको छैन। र प्रयास गर्नु हो भने सायद म पनि जागिर खान सक्थेँ कि जस्तो मलाई लाग्छ। तर रुचिको भोजन नखाने हो, अरुचिको भोजन प्राप्त गरेर पनि त्यहाँ सुख कहाँ हुन्छ? जागिर मेरो लागि अरुचिको भोजन हो। त्यो नपाए बापत मेरो जीवनमा आउने सारा मुसिबतहरू झेल्न म तयार मात्रै छैन, समर्थ पनि छु। हो, यसर्थ म भन्छु, मेरो जीवन मेरा मातापिताको वशमा छैन, या कसैले आफूलाई जान्ने सम्झिएर दिएको सल्लाहको वशमा पनि मेरो जीवन छैन। तपाईँहरू आफ्नो जीवन जिउनुहोस्। मैले आजसम्म कसैलाई पनि जीवन जिउन र जागिर खान अथवा तपाईँ कसरी चल्नुपर्छ भनेर सल्लाह दिएको छैन। र त्यो कसैले मेरो जीवन उप त्यस्तो सल्लाह दिन्छ भने त्यसलाई पनि आत्मसात गर्नुपर्छ यो ग्यारेन्टी छैन, यो अनिवार्य छैन, किनकि म यो धराको स्वतन्त्र मनुष्य हुँ। जीवनमा वास्तविकताहरू स्पष्ट पार्न जरुरी हुन्छ। भ्रम नरहोस्, म सत्यको पथिक हुँ। मेरो जीवन कसरी जिउनुपर्छ त्यो म मेरो बोधपूर्वकको जीवन पथमा त्यसलाई अवलम्बन गरिरहेको हुन्छु। जबकि म मेरो निकटतम नातेदारहरूबाट अथवा उहाँहरूले दिनुभएको सल्लाह जो मलिन बुद्धिबाट प्रकट भएको छ, जो पार्थिवतालाई अल्टिमेट सत्य मान्ने वृत्तिबाट निर्मित भएको छ, त्यसैगरी मोह, मालिकत्व यस्ता चिजहरूबाट अभिप्रेरित भएर मेरो पिताले सल्लाह दिनुहुन्छ भने त्यो सल्लाहलाई पनि म लात मार्न सक्छु। मेरी माताले त्यो सल्लाह दिनुहुन्छ, त्यसलाई पनि म लात मार्न सक्छु। अरू व्यक्तिको के कुरा हो? यसर्थ तपाईँ आफ्नो जीवन अरूलाई हस्तक्षेप नगरी बाँच्नुपर्छ, मलाई यस्तो लाग्छ। किनभने मैले आजसम्म कसैको जीवनमा हस्तक्षेप गरेको छैन र को के गरेर जिन्दगी बाँचिरहेको छ, आफ्नो घरमा बसिरहेर जिन्दगी बाँचिरहेको छ या कसैको अफिसमा गएर प्राइभेट सरकारी जागिर खाइरहेको छ, यो कोही दोस्रो व्यक्तिको सरोकारको विषय हो जस्तो मलाई लाग्दैन। यसर्थ यहाँ व्यक्ति संविधान मार्फत स्वतन्त्र भइसकेपछि समाजका स्वयंलाई जान्ने, सम्झने, सल्लाह दिन योग्य सम्झने तथाकथित विद्वान मनुष्यहरूबाट पनि म स्वतन्त्रता चाहन्छु। यो चुनौती होइन, यो जीवनको सत्यको तलबाट निर्मित भएको उद्घोष हो। बार बार म मेरो जीवनलाई मुक्ति दिनको निमित्त यस्ता भिडियोहरू बनाउनु परे पनि म बनाउँछु, किनकि म यो धरामा बाधित भएर बाँच्न आएको होइन। न व्यक्तिको, न समाजको, न नातेदारको, न धनीको, न राष्ट्रसेवकको। तथापि मैले यो भनिरहेको छैन कि म मेरो देशले अवलम्बन गरिरहेको कानुनको उल्लङ्घन गरौँ, म त्यसो गर्दिनँ नि। तर अनावश्यक रूपमा यदि कसैले हस्तक्षेप गर्छ भने नि त्यसको प्रतिवाद म मेरो सामाजिक सञ्जालको माध्यमद्वारा गर्नेछु। हो, जीवन स्वतन्त्रताको लागि म अगाडि बढिरहेको छु, न कि गुलामीको लागि। हो, मैले जब कसैलाई यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्दिनँ भने नि मलाई पनि कसैले त्यो भन्नु आवश्यक छैन। क्रोधित भएर यो भनिरहेको छैन, म विवेकवान भएर यो भनिरहेको छु। किनभने जीवन मूल्य तपाईहरूले जे गरेर जुन प्रकारको जीवन मूल्य निर्मित गर्नुभएको छ नि, के त्यसबाट तपाईहरू सन्तुष्ट हुनुहुन्छ, त्यसबाट तपाईहरू आनन्दित हुनुहुन्छ, या केवल अहंकार पोषित गरिरहनु भएको छ स्वयंको? म त मेरो जीवन जिए बापत परम सन्तुष्ट, परम आनन्दित, परम स्वतन्त्र छु नि त बाबा। यसर्थ म कहाँ बसेर जीवन बाँच्दछु? मेरो घरमा बसेर बाँच्दछु या घर बाहिर बसेर बाँच्दछु? यो अन्य व्यक्तिको सरोकारको विषय होइन। यो म खुल्लम खुल्ला भन्न चाहन्छु। हो, मैले आज यो भिडियो किन बनाएँ त भन्दाखेरि यस्ता सल्लाहहरू मेरा मातापिता मार्फत, मेरा अरू नातेदारहरू मार्फत म समक्ष आइपुगे। यसर्थ मलाई अचम्म लाग्छ कि मानिस प्रत्येक मानिसलाई गुलाम बनाउन चाहन्छ, उसको आसपासमा प्रत्येक मानिसलाई घुमाउन चाहन्छ केवल सरकारी जागिर खाएको भरमा। तपाईंसित धन छ, तपाईँ धनी हुनुहुन्छ, पैसाको धनी, म आएर तपाईँको चरणमा झुक्दिनँ र नतमस्तक हुँदिनँ। तपाईँ कुनै पनि सरकारी अड्डाको प्रमुख हुनुहुन्छ, तपाईँको पदको अगाडि आएर म नतमस्तक हुँदिनँ, तपाईँलाई नमस्कार गर्दिनँ। हो, म स्वतन्त्रतापूर्वक जीवन जिउने व्यक्ति हुँ। यसर्थ कसैको जीवनमा कसैले हस्तक्षेप गर्नु हुँदैन भन्ने दृढ मान्यताका साथ म जीवन बाँचिरहेको छु।
जीवन यसरी पो स्वतन्त्र हुन्छ। कसैले कसैलाई हस्तक्षेप गरेर मलिन दृष्टिबाट निर्मित भएका सल्लाहहरू दिएर गुलामीलाई आत्मसात गरेर जीवन कहाँ आनन्दित बन्छ, जीवन कहाँ मानवीय बन्छ, जीवन कहाँ प्रेमिल बन्छ, जीवन कहाँ करुणामय बन्छ, जीवन कहाँ बोधपूर्ण बन्छ, जीवन कहाँ सजगताले रङ्गिएको जीवन बन्छ। यसर्थ सजग बन्नुहोस्, स्वयंको जीवनलाई सुन्दर बनाउने प्रयत्न गर्नुहोस्, अन्तरबाट सुन्दर बनाउने प्रयत्न गर्नुहोस्। समाजमा त्यो बाहिर हस्तक्षेप गर्ने प्रवृत्तिले जुन भाँडभैलो निर्मित गर्छ नि, त्यसबाट समाजले, समाजको व्यक्तिले, अझ म जस्तो भिन्न लक्ष्यसहित जिन्दगी बाँचिरहेको व्यक्तिले यस्तो भिडियो बनाउनु नपरोस्, त्यस्तो इन्भाइरोमेन्ट क्रिएट नहोस्, म यो भन्न चाहन्छु। प्रेम नमन।